पत्ता लगाउनु होला, झापाको एक ठाउँमा एउटा समुदायले पुराण लगाइरहेछ होइन, ल हिजो सक्यो होला।
हजुर।
अनि एउटा पार्टीको व्यक्ति गएर, म भन्दिनँ है कुन पार्टीबाट पनि, 1.5 लाख रुपियाँ क्यास दिनुभएछ होइन।
अँ।
अनि मलाई यहाँ ग्रुपमा मेसेज आएको थियो। अनि म अब हामी चाहिँ कस्तो भने 4 र 5 क्षेत्र नजिकै हो नि त, फेरि मेरो कमल खोला वारी 5 पऱ्यो, उता पारी चाहिँ 4 पऱ्यो।
हजुर।
अनि मलाई फोन आएको थियो, अनि म सिँह सिँह गएँ, जाँदा भेट भएको थियो।
हजुर।
अनि हामी गयौँ क्या त्यो ठाउँमा, होइन सर पैसा दिनुभएको, उहाँहरूसँग टन्नै पैसा छ, उहाँहरूले धर्म कर्मको लागि दिनुभएको पैसा, भोट त घन्टीमा हान्ने हो, 1.5 लाख दिनुभएको छ, उहाँहरूलाई धन्यवाद छ भन्नुभयो क्या। मतलब जनताहरूमा चेत चाहिँ खुलिसकेको छ कि होइन, पैसा
हो। होइन होइन, सबै सबैतिर फैलिन्छ।
अनि तपाईँको अस्ति कति 2 दिन अगाडि म पाडाजुङ गएको थिएँ, हाम्रो त्यहाँ कार्यक्रम थियो क्या। अब अहिले त अब चुनावी प्रचार गर्न मिल्दैन, झन्डा बोकेर हिँड्न मिल्दैन, आचार संहिताको कुरा आउँछ होइन।
हजुर।
हामीहरू नमस्ते हजुर के समस्या छ भन्दै गएको थियौँ, हाम्रो लक्की सिटोलाहरू पनि हुन्थ्यो क्या, हामी निकै थियौँ।
हजुर हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरू किन आउनुभएको, दुःख नगर्नु न, घरमै सुत्नु क्या, हामी हत्यारा भोट कहाँ दिन्छौँ र, हामी त घन्टीमा भोट हान्ने हो, फागुन 21 आओस् न, यिनीहरूको हामी श्राद्ध गर्छौँ भन्ने धेरै हुनुहुन्छ। अनि सुन्नु न, अनि मलाई अस्ति बालेनजी आउनुभएको माघ 6 गते होइन, अनि म चाहिँ ऱ्याट संयोजक भएको नाताले म चाहिँ अगाडि अगाडि थिएँ क्या, बालेनजीको अगाडि थिएँ।
हजुर।
एकजना सर हुनुहुन्छ, म भन्दिनँ, उहाँ एमालेको हुनुहुन्छ। अनि उहाँले मलाई फोन गर्नुभयो बेलुकातिर, उहाँको घर दमक्यो गएको थिएँ।
उम्,
उहाँले मलाई एकदम अवसरवादी के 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 भन्नुभयो क्या, सर म कुनै पनि राष्ट्रमा कुनै पनि पदमा पनि छुइनँ, म के अवसरवादी, पहिला हो म एमाले कुद्या हुँ, मलाई एमाले घाँटीमा आयो छोडिदिएँ भने। उहाँले मलाई धेरै कुरा भन्नुभयो। अघि 3 बजीतिर मलाई उहाँले मलाई फोन गर्नुभयो, भाइ कहाँ हुनुहुन्छ भन्नुभयो।
उम्,
मैले सुरुमा फोन उठाइनँ, अनि मलाई मेसेज गर्नुभयो, अनि उहाँले मलाई भेट्न बोलाउनु भयो क्या, गएको उहाँले मलाई सरी माग्नुभयो। अनि सर किन सरी भन्नुभएको, हजुर त ठुलो मान्छे भन्दाखेरि, भाइ मलाई मेरो 12 वर्षको छोराले आँखा आँखा खुलाइदियो भन्नुभयो क्या। अनि झसङ्ग के भन्नुभएको जस्तो भनेको, बाबा बाबा तपाईँ कसलाई भोट हाल्नु यसपालि बाबा भन्नु अरे क्या छोराले।
अँ, अँ,
अनि के भन्छ यो केटो भन्नुभयो अरे उहाँ सरले, भन्नु न भन्नु भन, अनि बोल्नु भन अरे क्या, बाबा प्लिज त्यो हत्यारालाई चाहिँ भोट नहाल्नु बाबा प्लिज, अस्ति मेरो दादा दिदीलाई मारेको छ टाउकोमा गोली ताकी ताकी, बाबा प्लिज बरु भोटै नहाल्नु बाबा, त्यो हत्यारालाई चाहिँ भोट नहाल्नु भन्नुभयो क्या त्यो सरले।
उम्,
अनि छक्क पऱ्यो, जिल्ला स्तरीय नेता हो क्या उहाँ, नाम भन्न चाहिनँ मैले, उहाँको पनि गोपनीयता हुन्छ कि। अनि उहाँ त्यो तपाईँको दमकको चुनाव प्रचार प्रसारको हुनुहुन्थ्यो, त्यो छोराले भन्ने बित्तिकै फोन गरेर म चाहिँ आउन सक्दिनँ, म चितवन जानुपर्ने भनेर ढाँटेर उहाँले त्यो समूहबाटै नाम हटाउनु भएको छ क्या। मतलब जनताहरूमा एक किसिमको चेतना चाहिँ फैलिसकेको छ, झापा पाँचमा चाहिँ एकदम राम्रो छ होइन। हामी त एकदम ढुक्क छौँ, यहाँ त एकदम स्योर जित्छौँ भनेर एकदम
होइन, छोराछोरीले नै बाउ आमालाई त ठिक लाउँछन् हो सर।
त्यही त म त त्यो सुन्दा पनि कस्तो त्यो सरले मलाई अस्ति यस्तो गाली गर्नुभएको, त्यो सरले मलाई माफी माग्नु भयो क्या, भाइ सरी, म भाइको कुरा मैले बुझ्न सकिनँ, तर मलाई मेरो 12 वर्षको छोराले मलाई एकदम घोच्यो, मलाई सुई हाने जस्तै फिल भयो, साह्रै नराम्रो लाग्यो भाइ, साँच्चै नै मलाई छोराको कुरा घर गयो भन्नुभयो क्या। अनि तपाईँको यहाँ मान्छेहरूमा धेरैमा चेतना आएको छ। अनि हाम्रो एक ठाउँमा एकजना बा खस्नु भएको छ क्या, मेरो साथीको बुवा खस्नु भएको छ, एमालेका साथीहरू तपाईँको जिल्ला स्तरीय ठुल्ठुलो नेताहरू आएको थियो क्या आज। अनि मलाई हेरेर के भन्नुभयो, सरोज भाइ तपाईँ साह्रै राम्रो मान्छे हो, जुङ्गा कति राम्रो आहा भन्नुभयो क्या मलाई। म हाँसेँ, तर के गर्नु भाइ मान्छे राम्रो विचारै मिल्दैन भन्नुभयो क्या। अनि मैले भने चुनावमा त तपाईँको प्रतिस्पर्धा गर्ने होला नि हजुर, दुश्मनी गर्ने हो र भने क्या मैले। अनि मतलब उहाँहरू अहिले एकदम साम दण्ड भेद प्रयोग गरिरहनु भएको छ। अब अझै हाम्रो झापा पाँचमा त अझै धेरै डेन्जर हुने अवस्था छ, किन हामी भित्री भित्री बुझिरहेको छौँ होइन। तर म यहीँबाट के भन्न चाहन्छु भने हामी राजसभाका साथीहरू न एमाले न काङ्ग्रेस, हामी कोही पनि दुश्मनी होइन। हामी सिर्फ जनताको मतलाई हामी सम्मान गर्छौँ। यदि हामी हार्यौँ भने हामी सम्मान छ, तर यो दादागिरी शैलीमा प्लिज कोही पनि नआउनु होला, म यति भन्न चाहन्छु।
ल गयो, ल धन्यवाद, एकदम एकदम मिठो मिठो ल।
ल दिपकजीलाई दिनु टाइम।
ल दिपक केसीजी।
हजुर हजुर, नमस्कार नमस्कार सबैजनालाई, जय घन्टी।
नमस्कार।
के रे, मलाई चाहिँ अघि एउटा न्युज सुने के मैले चाहिँ, मलाई दुःख लाग्यो। हामी चाहिँ हारे पनि, हामी जिते पनि, हामी चाहिँ जित्यो भने त जिती भएको, नजितेपछि पनि हामी चाहिँ के भन्या त्यो हाम्रो चाहिँ भूभू प्रधानमन्त्रीले चाहिँ के भन्या, त्यस्तो कुरा चाहिँ के गरे भन्ने कुरा चाहिँ मलाई चाहिँ अचम्म लाग्छ। अब यस्ता यस्ता प्रधानमन्त्री हामीले चाहिँ चुनेर बसिरहेछौँ। विज्ञ विज्ञ मान्छेहरू छन्, विद्वान मान्छेहरू छन्, पढेलेखेका मान्छेहरू छन् त्यो पार्टीमा।
तर तिनीहरूले चाहिँ मेरा पार्टीका मान्छेले यस्तो गर्यो भन्ने कुरा चाहिँ किन औल्याउन नसक्ने? त्यो भएर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएको रहेछ, नयाँ पार्टीहरू चाहिँ खुल्या रहेछन्, जेएनजी त्यो भएर आएको रहेछ भन्ने कुरालाई चाहिँ सम्बोधन नगरेर अनि चाहिँ झन् पछाडि परिरहेछन्। जिते पनि हारे पनि भनेपछि त यो त के हो, मैले जितेपछि जिते भइगयो, नजितेपछि भोलि चाहिँ के हुन्छ भन्ने भनेपछि अनि यसरी चाहिँ देश चल्छ कि? त्यो भए त मतदानै नगरे भइगयो, जबरजस्ती चाहिँ मै हुँ भनेर चाहिँ बसे भइगयो, बस्न पनि चाहेको रहेछन्। फेरि यो संसद नै बिउताउन पनि कोसिस त पुरै चाहिँ अनेक कोसिस चाहिँ भएछ। अनि यस्तो खालको के हो होइन, जनता चाहिँ परिवर्तन भइसकेको छ, जनताले चाहिँ यिनलाई नै मानिदिनु पर्ने, यिनीको कङ्काल ल्याएर आए पनि पछि चाहिँ जनताले चाहिँ भोट हालिदिनु पर्ने, हामीले चाहिँ मेहनत गरे हौँ भन्छन् कसैले, कसैले हाम्रो चाहिँ पुरै लगानी छ, हाम्रो चाहिँ के भने यस्तो। अनि भनेपछि यिनीहरूको चाहिँ दास भएर नेपाली जनता चाहिँ बसिदिनु पर्ने जस्तो चाहिँ यिनीहरूले गरिरहेछन्। पार्टीहरूले सबै छटपटिरहेछन्, सबैको चाहिँ हुन त छटपटिएर पनि जनता, नेपाली जनता चाहिँ सचेत भयो भनेपछि परिवर्तन हुन कुनै गाह्रो छैन होइन। त्यस्तो खालको सचेत छैनन् नेपाली जनता, आज यिनलाई नै पुरानालाई नै उठाउनुपर्छ भन्ने, आज यिनलाई नै उ गर्नुपर्छ भन्ने त जनता त मेरो विचारमा त छैन जस्तो लाग्छ। एकदमै कमै छन् जनताहरू, जनताहरू एकदमै पीडित भएका छन्। कतिपय मान्छेहरू के छ भनेपछि यसो नुन पानी खाएको हुने मान्छेले चाहिँ जस्तो भयो भने काँधैमा हाले तपाईँको चाहिँ कुकुरले भयो भने शिकार चाहिँ नगरे पनि गर्छ कि भन्ने चाहिँ उसलाई चाहिँ गोसालाई चाहिँ आश हुन्छ, त्यस्तै खालको गरिरहेछन्। यसरी चाहिँ के हुन्छ, यसरी चाहिँ कसरी चल्छ? राष्ट्रिय स्वतन्त्र पार्टी चुप लाग्ने होइन, नयाँ आएको हुनेले देशमा हामी पनि देश बनाउँछौँ, हामी पनि देशकै नागरिक हौँ, यिनी त देशका नागरिकै होइन जस्तो गरिरहेछन् त पुराना पार्टीले त। अनि यसरी चाहिँ कसरी देश चल्छ, कसरी चाहिँ हुन्छ? यस्तो खालको दाबी गरेर एउटा पर्सनल एउटा चाहिँ आफ्नो भनौँ अहिले चाहिँ आफ्नो घरको चाहिँ छोराछोरीलाई त मेरो छोराछोरी भन्न मिल्दैन, हाम्रो छोराछोरी भन्नुपर्ने हुन्छ, किन दुवैजनाको सहमति हुन्छ त्यसमा। भनेपछि यिनीहरूले त देशलाई मेरो देश भन्ने भन्दो रहेछन्, यिनी मेरा जनता भन्ने के भने यस्तो भनेपछि अब नेपाली जनता सचेत हुनपर्छ। यिनीहरूले चाहिँ हुलदङ्गादेखि लगेर जे जे पनि गर्न सक्छन् यिनीहरूले, यसको लागि एकदम चाहिँ नेपाली जनता चाहिँ रेडी भएर बस्नुपर्छ भन्ने मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। त्यो भएर हामीले पनि गरे, हामीले पनि नगरे होइन, हामीले पनि चाहिँ धेरै वर्षसम्मलाई चाहिँ नेपालमाथि यस्तो यस्तो पापर बनाइया हो कि होइन, ढुङ्गालाई चाहिँ पापर पेलिया हो, तर चाहिँ केही लाग्दैन, केही लाग्दैन, यिनीहरूको प्रति केही लाग्दैन। यिनीहरूले अनेक बहाना गरेर चाहिँ देशलाई चाहिँ चुस्ने कोसिस गरिरहेको छन्। अब नेपाली जनता जाग्न पर्छ, अब नेपाली जनता चाहिँ परिवर्तन हुनपर्छ। तर नेपाली जनता जबसम्म परिवर्तन हुँदैन, यिनी नेतालाई मात्रै चाहिँ दोष दिएर मात्रै हुँदैन। नेपालका चाहिँ नेताहरू चाहिँ सुध्रिने सच्चिने भएपछि त तपाईँको चाहिँ अहिले चाहिँ हामी 70-72 जनाको चाहिँ यत्रो हेरिरहेको छौँ, 17-17 हजार जना मान्छे मर्या चाहिँ यही सानो एउटा देश, एउटा चाहिँ एउटा इन्डियाको एउटा चाहिँ एउटा जिल्ला जत्रो देशबाट चाहिँ मर्या हुन् मान्छे, नेपाली दाजुभाइ नै मर्या हुन्। त्यो भएर परिवर्तन चाहिँ भएन। नेताको गाउँको वडा अध्यक्षदेखि लगेर तपाईँको चाहिँ मेयर उपमेयर सांसदसम्मलाई चाहिँ उनीको परिवर्तन चाहिँ भयो, नेपाली जनताको परिवर्तन केही पनि भएन। त्यही भएर परिवर्तन चाहने मान्छेहरू चाहिँ एक ठाउँ हुनपर्छ, परिवर्तन गर्ने हुनुपर्छ हाम्रो देशमा भन्ने मान्छे एक ठाउँ हुनुपर्छ। होइन यिनीहरूको यिनी चाहिँ पुराना ऊहरूको चाहिँ दास बनेर चाहिँ बस्नुपर्छ, हामी चाहिँ यिनीकै दास हो, हामी चाहिँ जिन्दगीभरिको लागि दास हो भन्ने मान्छेहरू त्यो किताबमा अड्डेलान्। तर त्यो कितालाई पनि राज्य त्यो किताबमा अड्डेका मान्छेलाई पनि राज्यले चाहिँ पछि साँच्चीकै नेपालमा कानुन छ, यति चाहिँ पुलिस प्रशासनले चाहिँ हरेक कुरा चाहिँ आफ्नो अड्डा अदालतदेखि लगेर सबैले चाहिँ यस्तो कोही त्यस्तो खालको मान्छे चाहिँ जन्माउन सक्छ। अब कोही नयाँ पार्टी आएर भनेपछि देशमा विकास होला, होइन यस्तै हो कालोलाई सेतो सेतोलाई कालो भन्ने प्रवृत्ति आयो भनेपछि जे गर्दा पनि नेपाल परिवर्तन हुँदैन, नेपालमा चाहिँ कुनै चाहिँ नयाँ कुराहरू आउँदैनन्। त्यस्तो खालको वातावरण बनाउने अब जनता हो। अब चाहिँ अब्बल जनताहरू छन्, अब्बल जनताले र एकदम बुझेका जनताहरूले अरू सबै कुरा देखिरहेछन्। तर यिनीहरूलाई पैसामा किनेर पैसामा चाहिँ हामीले त खाइसक्यौँ, अरूले पनि खायो होलान् भन्ने खालको चाहिँ वातावरण गराइरहेछन् यिनी नेताहरूले। तर यो हुने नेपाली जनतालाई सही छैन, नेपाली जनता सही हुन पनि हुँदैन। यो यति हामीलाई चाहिए होइन। तपाईँहरूले हेर्नुभयो होला बाजुरा बझाङ बैतडीका मान्छेहरू, रुकुम रोल्पाका मान्छेहरूको चाहिँ स्थिति, त्यहाँका मान्छेको परिवर्तन, त्यहाँका मान्छेको चाहिँ हत्या, आफ्नो मासु आफै खाएर मर्न परेको छ। तर त्यो त तिनीहरू त्यति मान्छे बाँच्ने होइन, 40 वर्ष 50 वर्षभन्दा मान्छे बाँच्ने थिएनन्, तर अर्ग्यानिक खाना खान्छन्, जस्तो फोहोर जस्तो जस्तो भए पनि अर्ग्यानिक खाना खाएर मात्रै मान्छे त्यहाँका मान्छेहरू बाँचिरहेछन्। त्यहाँको स्थिति त्यहाँ मान्छे हुन् कि कुन देशका मान्छे हुन् भन्ने जस्तो छन्। तर नेता चाहिँ सुकिला मुखिला भएर यो तराई क्षेत्रमाथि मात्रै र काठमाडौँ मात्रै बसेर यी नेताहरूले मात्रै कोट लाएर हुँदैन। जनता पनि परिवर्तन हुनपर्छ। जनतालाई पनि केही न केही चाहिँ अरू केही नभए पनि विकास त छोडिदिनुहोस्, विकास एउटा बाटो भइहाल्यो, तर गाउँमा किसान गर्ने मान्छेहरूलाई किसान गरेर खाने वातावरण चाहिँ अहिलेको आउनेले पनि मिलाइदिन पर्छ, पुरानो।